नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दरबार हत्याकाण्डको विषयलाई फेरि उठाएका छन्। राजावादीहरूको गतिविधिका विषयमा बोल्दै प्रचण्डले वीरेन्द्रको वंशनाश भएको विषयमा छानबिन गरौं भन्ने आँट छ भन्दै राप्रपालाई प्रश्न समेत गरेका छन्। संविधानलाई चुनौती दिएर देशलाई वंशवादतिर फर्काउने प्रयास भइरहेको भन्दै माओवादीले जिम्मेवार भएर त्यसको सामना गर्ने समेत उनले बताएका छन्। धरानमा आयोजित किराँती राष्ट्रिय मुक्ति मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्रिय सम्मेलनमा प्रचण्डले राप्रपाका सांसदहरूले यही संविधान अनुसार सदनभित्र बसेर तलब भत्ता र सबै सुविधा लिएर संविधानकै विरोध गरेको भन्दै आलोचना गरे। प्रचण्डले भनेका छन्, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, त्यही भएर सदनभित्र बसेर यही संविधान अनुसार तलब भत्ता सबै सुविधा लिने अनि यही संविधानको विरोध गर्ने अधिकार पाउनु भएको छ। तपाईको हिजो राजशाहीमा त्यो अधिकार थियो, जनताले बिर्सेको छैन, बिर्सिने पनि छैन।
मैले राजावादी आन्दोलन गर्छौं भन्ने साथीहरूलाई जो संसदमा छन्, संसदमा भएको हुनाले मैले साथी शब्द प्रयोग गरेको छु, ती साथीहरूलाई म भन्न चाहन्छु, तपाईँ दरबार हत्याकाण्डको छानबिन गर्ने प्रस्ताव ल्याउन आँट गर्नुहुन्छ? तपाईहरू बडो राजा चाहिन्छ भन्नेहरूले त्यस्तो राजा जो अरूभन्दा शालीन राजा भनेर नेपाली जनताले माया गर्ने राजाको त्यति भयानक ढङ्गले निर्मम अपराधसहित हत्या हुँदा त्यसको छानबिन गरौँ भन्ने आँट छ तपाईहरूलाई? अनि के को राजाको कुरा गर्ने? मैले त अहिलेको जसलाई तपाईहरूले राजा भन्ने गर्नु त्यो राजा होइन, तिनी चाहिँ राजा होइनन्, तिनी नक्कली राजा हुन्। हाम्रो पार्टीको एकजना युवा नेता जनार्दन शर्मालाई ऊर्जा मन्त्री र एकजना योग्य हाकिम कुलमान घिसिङलाई विद्युत प्राधिकरणको एमडी बनाएपछि केही महिनाभित्र नै देशमा लोड सेडिङको अन्त्य भएर विद्युत प्राधिकरण जो घाटामा थियो अहिले नाफामा पुर्याउने अवस्था बन्यो। यहाँहरूलाई थाहा छ, यी दुईटै ऐतिहासिक काम दोस्रो कार्यकालमा भयो भने मैले तेस्रो कार्यकालमा अझ धेरै रेकर्ड बनाउनै पर्छ। राज्यलाई दोहन गर्ने लुट्ने भ्रष्टहरू देख्नुहुन्छ अनुसन्धानको क्रममा भने कसैलाई नछोड्नुहोस्, त्यो माओवादीको नेता भए पनि नछोड्नुहोस्। तपाईहरूले अनुसन्धान गर्दै जाँदा प्रचण्ड नै देखियो भने त्यसलाई पनि नछोड्नुहोस् भन्ने पहिलो प्रधानमन्त्री यो देशको म नै थिएँ। प्रधानमन्त्रीको हैसियतले नजिकबाट हेरेको भित्री सत्य त्यो होइन। भित्री सत्य यो देशका दलाल पुँजीपतिहरू जो रातारात करोडौं र अरबौं कमाउन पल्केका छन्, यो देशका ठुल्ठुला नोकरशाहहरू र बिचौलियाहरूले मिलाइदिएको हो, उनीहरूलाई खरिदिएको छ र उनीहरूले मिलाएर यो राम्रो काम गर्दा गर्दैको सरकारलाई हटाएर भ्रष्टाचारीहरूको रक्षा गर्ने, सामाजिक विभेदलाई कायम गर्ने, सामाजिक अपमान कायम गर्ने र देशलाई लथालिङ्ग पार्ने उद्देश्यका साथ नै यो गठबन्धन दलालहरूले बनाएको गठबन्धन हो भन्ने गरेको छु मैले। के ठुल्ठुला हाकिमहरू जो भ्रष्टाचारमा छन् उनीहरूलाई ल्याउन पर्छ भनियो, भूमाफियाहरू र बिचौलियाहरूलाई पनि कुनै हालतमा छुट दिन हुँदैन भनेर मैले काम गर्दै गरेको यहाँहरूलाई थाहा छ। र मैले त्यति बेला भन्ने गरेको थिएँ, सायद तपाईँहरूले सम्झिराख्नु भएको होला, मैले जाँच एजेन्सीहरूलाई सिआइबीदेखि सेक्युरिटी अङ्ग सबैलाई भनेको थिएँ, यदि तपाईँहरूले इमान्दारिता साथ, मैले नै भनेको थिएँ, तपाईँहरूले कहीँ देख्नुभयो भने त्यहाँ पनि आँट गर्नुहोस्, तर यो देशलाई भ्रष्टाचारको महामारीबाट मुक्त गर्नको लागि हामी सबैले आँट गर्न पर्यो भनेर मैले निर्देशन गरेको थिएँ। तपाईँहरूले देख्नुभयो। त्यसो गर्दै जाँदा धेरै मानिसहरू कानुनी कठघराको दायरामा आउने काम पनि भयो। यहाँहरूलाई थाहा छ, मैले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा नयाँ रेकर्ड बनाउने मैले कोसिस गरेँ। त्यसकारण नागरिकताको समस्या समाधान गर्न जो बढी तराई मधेसमा अलि विकराल थियो, यहाँका युवाहरू बाबुआमा चाहिँ नेपाली नागरिक हुने, छोराछोरी हुन नपाउने भने जस्तो विडम्बनाको स्थितिको अन्त्यको निम्ति ऐनलाई अन्तिम रूप दिएर नागरिकता वितरणको प्रक्रियादेखि अनि मिटर ब्याज पीडितको भयानक सामन्ती शोषणको अन्त्य गर्नको लागि ऐन बनाउनेदेखि संरचना बनाएर उनीहरूलाई मुक्त गर्ने अभियान अगाडि बढ्दै थियो र झन्डै 5000 मिटर ब्याज पीडितहरूले न्याय पाउने स्थिति बनेको थियो। यहाँहरूलाई थाहा छ। त्यसै गरी सामाजिक सुरक्षा कोषमा आबद्धताको मैले दुई पटक घोषणा गरेँ प्रधानमन्त्रीको हैसियतले, र पहिलो पटक घोषणा गरेपछि विदेशमा भएका हाम्रा परिवारका सदस्यहरू, हाम्रा छोराछोरीहरू या परिवारका सदस्यहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा मैले राष्ट्रिय सभागृहबाट गरेको थिएँ। यहाँहरूलाई मलाई आज यो सुनाउन पाउँदा विशेष खुसी र गर्वको महसुस भएको छ। अहिले झन्डै 15 लाख नेपाली युवाहरू जो विदेशमा छन् तिनीहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। 1 खरब 25 अरब रुपियाँ जम्मा भएको छ र अब उनीहरूको छोरा नातिसम्मको लागि उनीहरूको भविष्य सुनिश्चित गर्ने प्रक्रिया छ। र त्यसै गरी देशभित्र औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा पनि मैले प्रधानमन्त्रीको हैसियतमा त्यति बेला गरेँ। आदरणीय जनसमुदाय, यहाँहरूलाई यो पनि सम्झना होला, हामीले अन्य क्षेत्रका अतिरिक्त हाम्रा छिमेकीसँगको सम्बन्धलाई मजबुत बनाउने र नेपाल र नेपाली जनताको हितका निम्ति, यहाँका जनताको आर्थिक समुन्नतिका निम्ति केही महत्त्वपूर्ण ऐतिहासिक सहमतिहरू मैले गरेको छु। हिन्दुस्तानसँग तपाईहरुलाई थाहा छ 10,000 मेगावाटवाला सम्झौता या नेपाल, भारत र बंगलादेशको बीचमा त्रिदेशीय विद्युत व्यापार सम्झौतामा सैद्धान्तिक सहमति र चीनसँग सबै परम्परागत नाका खोल्ने सहमति र किसानहरूको निम्ति औद्योगिक पार्कहरू निर्माण गर्ने सहमति जस्ता दूरगामी महत्त्वका सहमति पनि त्यति बेला भएका थिए। तपाईहरुलाई यो पनि थाहा छ, चाहे संयुक्त राष्ट्रसंघमा मैले 47 देशको नेताको हैसियतले र अनि जलवायु परिवर्तनको सम्मेलनमा दुबईमा या खाद्य सम्प्रभुतासँग सम्बन्धित राष्ट्रसंघीय अन्तर्राष्ट्रिय अधिवेशनमा मैले नेपालको प्रतिनिधित्व गरेर खाद्यसँग सम्बन्धित या जलवायुबाट जलवायु परिवर्तनको प्रभाव नेपालले कसरी झेलेको छ भन्ने कुरादेखि संयुक्त राष्ट्रसंघका महासचिवलाई नेपाल बोलाएर सगरमाथा बेस क्याम्पदेखि अन्नपूर्ण बेस क्याम्प हुँदै लुम्बिनी गौतम बुद्धको जन्मस्थलसम्म पुर्याएर एकै ठाउँबाट संयुक्त राष्ट्रसंघका महासचिव लिएर नेपालको प्रधानमन्त्रीको हैसियतले मैले विश्व समुदायलाई गरेको सम्बोधन तपाईहरुले सम्झिनु भएकै होला। यसरी देशभित्र र देश बाहिर पनि नेपाल र नेपालीको पक्षमा सकारात्मक, रचनात्मक, महत्त्वपूर्ण काम हुँदै गर्दा आर्थिक सङ्कटबाट देशलाई बिस्तारै बिस्तारै आर्थिक सुधारतिर लैजाने प्रयत्न हुँदा हुँदै मलाई संविधान मिचेर, लोकतन्त्रका मान्यता मिचेर मलाई सरकारबाट बाहिर ल्याउने डिजाइन भयो। म व्याख्या गर्ने समय छैन। यो डिजाइन तपाईहरुले हेर्दा लाग्न सक्छ नेपाली कंग्रेस र एमाले जोसँग संसदमा अलि संख्या धेरै छ, उनीहरूले मिलेर चाहिँ माओवादी नेतृत्वको, माओवादी केन्द्रको या प्रचण्ड नेतृत्वको सरकार हटाए भन्ने तपाईहरुले नाङ्गो आँखाले हेर्दा त यस्तै देखिन्छ, हो पनि त्यस्तै। तर मैले